नमस्कार। आज म विद्यालयले लिने गरेको आइतबार बिदाको दिन लिने गरेको विकली टेस्टको विषयमा कुरा गर्न गइरहेको छु। नानी बाबुहरूले विकली टेस्ट दिए बापत प्राप्त गरेको अङ्कलाई पहिलो त्रैमासिक परीक्षामा प्र्याक्टिकल मार्क्सको रूपमा क्यालकुलेट गरेर राखिने भएको कारणले कसरी मार्क्स इन्ट्री गर्ने भन्ने विषयमा आदरणीय शिक्षकवर्गहरूलाई जानकारी गराउन गइरहेको छु। यसरी मेनु खोलिसके पछाडि इभ्यालुएसन इन्ट्री भनेर तपाईँले बेग्लै एउटा मेनु देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुपर्नेछ। त्यहाँ क्लिक गरिसके पछाडि कुन कक्षाको कुन टर्मको मार्क्स इन्ट्री गर्ने हो, जस्तै हामीले अहिले लिइरहेको पहिलो त्रैमासिकभन्दा अगाडि लिएको टेस्टहरूको मार्क्स इन्ट्री फर्स्ट टर्म एक्जामको इभ्यालुएसन इन्ट्रीमा गर्नुपर्ने हुन्छ। यसरी सब्जेक्ट र इभ्यालुएसन सब्जेक्टको ठाउँमा क्लिक गरे पछाडि तपाईँले कुन विषयको मार्क्स हाल्ने भन्ने खुल्दछ। जस्तै तपाईँले कक्षा 10 को सन सेक्सनको नेपाली विषयको विकली टेस्टको मार्क्स हाल्दै हुनुहुन्छ। यसरी हालिएको मार्क्स पहिलो त्रैमासिक परीक्षाको विकली टेस्ट बापत विद्यार्थीले प्राप्त गरेको अङ्क जुन प्र्याक्टिकलमा गएर जोडिनेछ। त्यसैले नानीहरूलाई तिमीहरूले दिएको विकली टेस्ट बापतको मार्क्स तिमीहरूको प्र्याक्टिकल मार्क्समा क्यालकुलेट भएर जाने भएको कारणले कसैले पनि परीक्षा नछुटाउनु भनेर जानकारी गराउनु पर्नेछ। र हजुरहरूले बच्चाहरूले पाएको मार्क्सलाई यो मेनुमा गएर इन्ट्री गर्नुपर्नेछ। धन्यवाद। यसरी तपाईहरूले गरेको इन्ट्रीमा गरेको मार्क्स पछि फर्स्ट टर्म एक्जामको प्र्याक्टिकल मार्क्समा कुन शीर्षकमा कति पर्सेन्ट तान्ने भन्ने विषयमा तानिनेछ। जस्तै यो विकली टेस्ट बापत, अरू एटेन्डेन्स बापत, प्रोजेक्ट वर्क बापत सबै क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ। कुनै केही अन्यलता सिर्जना भएमा विद्यालयको लेखा शाखामा आएर आदरणीय शिक्षकहरूले सम्पर्क गरी यसको सोलुसन निकाल्न सक्नुहुनेछ।